हेलो साथीहरू, नमस्ते। नयाँ दिन, नयाँ भिडियो, नयाँ सुरुवात फेरि हैन। म फेरि तपाईहरु सामु नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म कहाँ छु त भन्दाखेरि हाम्रै एकदम रमाइलो रमणीय ठाउँ है चुलेभिर डाँडामा आज म फेरि यहाँ घुम्नको लागि भनेर भन्दा पनि मेरो सानो काम थियो। आज बिहानै हाम्रो चाहिँ सैदलखन गाउँपालिका वडा नम्बर 6 को चाहिँ एउटा प्रेजेन्टेसन कार्यक्रम थियो। त्यसमा चाहिँ हामीले यो चुलेभिर डाँडाको चाहिँ फोटो हाल्नुपर्ने भएको कारणले मसँग अहिले लेटेस्ट फोटोहरू चाहिँ त्यति नभएको कारणले गर्दाखेरि चाहिँ म यहाँ फोटो खिच्नको लागि भनेर आज आएको छु। धेरै समयपछि हो म पनि यहाँ आएको चाहिँ। अब एक्लै हुन्छ, त्यति आइराख्नु काम पनि पर्दैन, एक्लै यतातिर खासै आइरहेको पनि थिएन र आज म त्यति कामले गर्दाखेरि चाहिँ म आएको छु। अहिले चाहिँ एकदम मौसम चाहिँ एकदम रमाइलो भइरहेछ, अलिकति हुस्सु लागेको जस्तो भइरहेछ हुन त होइन, तर पनि ठिकै छ, केही छैन। म आफ्नो काम अब सकाएर जान्छु पहिला है, त्यस्तै हो, अरू त खासै केही छैन आज। हेर्नुहोस् है, यहाँको अवस्था चाहिँ अहिले यस्तो छ पुरै। फाइनल्ली म चुलेभिर डाँडा ठ्याक्कै आइपुगेँ। अब एकछिन म आफ्नो काम गर्छु पहिला, अनि त्यसपछि फेरि म तपाईँहरूसँग भेट्ने नै छु है त। ओके, ल मैले चाहिँ फोटोहरू पनि दुई चारवटा फोटोहरू पनि क्लिक गरिसकेँ है। अनि म अब एकछिन चाहिँ यहाँ बस्नेछु। म यहाँको केही थोरै जानकारीहरू पनि दिन चाहन्छु होइन। यो चाहिँ यो सुरुवातदेखि नै म यहीँको स्थानीय भएको कारणले गर्दाखेरि मलाई करिब करिब सुरुवाती दिनदेखि नै यो सबै बारेमा चाहिँ राम्रोसँग थाहा छ होइन। यो एउटा चाहिँ चुलेभिर आफैमा अग्लो भूभाग थियो। यसलाई चाहिँ भ्यू टावर बनाउनुपर्छ भन्दा पनि यो ठाउँमा चाहिँ एउटा राम्रो पार्क जस्तो बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ इच्छा थियो। भ्यू टावरको चाहिँ त्यति थिएन पनि है। अब पछि भ्यू टावरको पनि एउटा ऊ बन्दै गयो। त्यो समयमा भनेको एकदमै भ्यू टावरहरूको चाहिँ एकदम व्यापक भएको कारणले गर्दाखेरि सबैले view tower view tower view tower भनेर चाहिँ यो अहिले यो पछाडिको भ्यू पोइन्ट बनेको हो। अनि फर्स्टमा चाहिँ पर्यटन बोर्ड गण्डकी प्रदेशबाट 20 लाखबाट सुरुवात गरेको हो है। 20 लाखबाट सुरु गरिसकेपछि 20 लाखमा चाहिँ यो जति पनि संरचना छ, यो म अहिले बसिरहेको एरिया र माथिको त्यो राउन्ड, अनि त्यसपछि हामीले यो त्यो डाँडामा हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ एउटा यस्तै बस्ने ठाउँ बनाउनु भएको छ। त्यतिले चाहिँ 20 लाखको योजना सकियो, जहाँ कि हामी त्यतिखेर कोरोनाको टाइम थियो, कोरोनाको समयमा चाहिँ यो काम सकियो, एकदम हतार हतारमा रसमा चाहिँ काम भएको हो त्यतिखेर चाहिँ। अनि त्यस लगत्तै भन्नुपर्दा हाम्रो सैदलखन गाउँपालिकाबाट पनि 15 लाख, अनि प्रत्येक वर्ष भनेपछि 15 10 15 10 गर्दै गर्दाखेरि यहाँ टोटल रकम भनेको मलाई जहाँसम्म लाग्छ एराउन्ड 80 लाख्स को बजेटमा चाहिँ यो संरचना बनिरहेछ। मैले फेरि यो मात्रै भन्नु खोजेको होइन है, यो जुन हामीले यो माथिको यो जुन टावर छ नि, भ्यू पोइन्ट छ नि, यो भ्यू पोइन्ट चाहिँ गण्डकी प्रदेशबाट नै फेरि पुनः 15 लाख चाहिँ हालेर चाहिँ यो भ्यू पोइन्ट रेडी गरेको। त्यतिखेर चाहिँ काम हुन सकेन, अनि त्यसपछि यसको काम बिचमै रोक्यो र अनि पछि फेरि हाम्रो सैदलखन गाउँपालिकाबाट केही रकमहरू हालिसकेपछि चाहिँ यो ठाउँ कम्प्लिट भएको हो होइन। अनि त्यसपछि तलको सिँढी बाटोहरू पनि कम्प्लिट भयो, कम्प्लिट गरियो तलसम्म। अनि त्यसपछि यो पनि बनाउन सफल भयो। अनि त्यसपछि यहाँभन्दा हामी तल, यो तल देखाउँछु म है, यहाँबाट सिधा जानुपर्छ। अनि यो जुन हाम्रो यो जङ्गल छ, यो जङ्गल एरियामा चाहिँ हाम्रो एउटा पिकनिक स्पोट छ।
है। तपाईँहरूलाई त्यो चाहिँ मैले मेरो फेसबुकमा चाहिँ मैले पहिले एउटा भिडियो राखिसकेको थिएँ। यो म चाहिँ यहाँ तल अहिले चाहिँ गएन, मेरो त्यति समय नभएको कारणले गर्दाखेरि म जान चाहेन है। यहाँ तल चाहिँ पिकनिक स्पोट छ हाम्रो, सबै चिज व्यवस्थित छ छन चाहिँ होइन, केही कुराहरू अझै अभाव छ यसमा धेरै कुराहरू गर्न बाँकी नै छ। र अर्को कुरो मैले त्यो बोल्नु हुन्छु हुँदैन मलाई थाहा छैन है, त्यो विषयमा चाहिँ भोलि यही कुराले गर्दाखेरि मलाई कसैले औँला उठाउन पनि सक्छ, अनेक कुराहरू आउन सक्छ यो विषयमा होइन। मैले बोलिराख्दाखेरि मैले भन्न खोजेको कुरोको चाहिँ एराउन्ड 80 लाख रुपियाँ चाहिँ यसमा लगानी भइसकेको छ है। यो त सरकारको पैसा हो, जनताले चाहिँ कर तिरेर चाहिँ बनेको संरचना हो यो, जनताकै करबाट उठेको रकमबाट चाहिँ बनेको संरचना यो भने मैले निरन्तर रूपमा भनिरहेको छु। मैले पटक पटक मैले के भनेको छु भने यो 80 लाख खर्च गरेर यो संरचना रेडी भइसकेको छ, बनिसकेको छ भने यसलाई संरक्षण गर्नुपर्ने त दायित्व स्थानीय सरकारको हुन्छ हो हैन। हामी यहाँको स्थानीय भएको हिसाबले त हामीले त केही गर्नुपर्ने, हाम्रो निगरानीमा गर्नुपर्ने काम हामीले गरिरहेछौँ भने स्थानीय सरकारको पनि त हात हुनु पर्यो नि त यसमा हैन। यसलाई धेरै समय भइसक्यो। अहिले त यो हेर्ने हो भने यो फोहोर हैन, मैले एक वर्ष मैले साथीहरूलाई चाहिँ रिक्वेस्ट गरेर मैले एकचोटि मैले सरसफाइ अभियान राखेको थिएँ यसमा हैन, सबै सरसफाइ गऱ्यौँ हैन। अनि त्यतिखेर चाहिँ एउटा आरोप पनि लाग्यो मलाई, पैसा लिएर आएर सरसफाइ गर्न लगाएर, फ्रीमा सरसफाइ गर्न लगाएर चाहिँ पैसा चाहिँ रकम चाहिँ खायो रे भन्ने चाहिँ एउटा आरोप पनि लाग्यो। अब त्यो चिजहरू त पैसा आएको थियो आएको थिएन भने त मलाई पनि थाहा छ र सम्बन्धित निकायलाई पनि थाहा छ, सम्बन्धित निकाय कुन निकायले चाहिँ पैसा कति दिएको हो भन्ने कुरा पनि थाहा होला होइन, त्यो दिएको छ कि छैन भन्ने कुरा पनि राम्रोसँग थाहा छ होला। त्यतिखेर एक रुपियाँ पैसा आएको थिएन र मेरो व्यक्तिगत हिसाबले चाहिँ सरसफाइ गर्नुपर्छ, एकचोटि यो फोहोर साह्रै नै फोहोर भयो चाहिँ सरसफाइ गरौँ त नि भनेर मेरो व्यक्तिगत इच्छाले मैले यो सरसफाइ गर्न लगाएको हो र खाजा पनि मेरो आफ्नै पैसाले खानिदिएको हो त्यतिखेर है। अब त्यस्तो त्यस्तो कुराहरू छ, ठिक छ। अब मैले भन्नु खोजेको कुरो चाहिँ के हो भने यो यत्रो संरचना बनिसकेको छ होइन, यो एरिया सबै बनिसकेको छ। यो यत्रो संरचना बनिसकेपछि चाहिँ सरसफाइको लागि है विशेष त अब ल हेर्नुहोस् न, यो पुरै झाडी छ है। अब यहाँ फोहोर मैला, यो एरियामा फोहोर मैला कति छ, यो एरियामा फोहोर मैला कति छ होइन। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ आगो बालेर यहाँ यस्तरी सिसा फुटाएर होइन यस्तो बिजोग बनाइदिएको छ होइन। यो हामीले कति निगरानी राख्ने होइन, यसलाई पनि अलिकति सबैजनाले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ है। तपाईँहरू पनि अब कोही कसै चाहिँ यो ठाउँमा घुम्दै आउनुहुन्छ भने तपाईँहरूले पनि एउटा सभ्य नागरिकको चाहिँ पहिचान दिनुहोला। यहाँ आएर चाहिँ रक्सी खाने होइन, होहल्ला गर्ने, सिसाहरू फुटाउने त्यस्तो काम चाहिँ नगर्नु होला होइन, म चाहिँ त्यो भन्न चाहन्छु। अब मैले यो वर्ष पनि यो ठाउँको लागि चाहिँ सरसफाइ प्लस रङरोगन भनेर केही बजेटहरू चाहिँ हाल्नुपर्छ भनेर मैले चाहिँ रिक्वेस्ट गरेको हुँ होइन। रिक्वेस्ट गर्दा गर्दै पनि अब त्यो कुराहरू धेरै कारणवश चाहिँ हुन सकेन। यसपालि पनि यसलाई जिरोमै राखियो र यो पुरै कलरहरू जाने, कलरहरू पनि गइसकेको छ। यसको अवस्था अलिकति कलरहरू सबै उडेर धेरै वर्ष भइसक्यो, यो कलरहरू उडिसकेको छ है। यसलाई पनि अलिकति मर्मत गर्नुपर्ने अवस्था चाहिँ हो। म चाहिँ एकचोटि अब माथि जाँदैछु। ल हेर्नुहोस् है त, यो अवस्था यस्तो छ। ल हेर्नुहोस् यहाँ यो चटपटे खाएर यस्तो गरेर यो चाहिँ अलिकति अलि शैली अलिकति मिलेन है, यस्तो छ यहाँबाट देख्दाखेरि चाहिँ। ल हेर्नुहोस् त यहाँ कुहिरो लागेको पुरै। हाम्रो यो एरिया चाहिँ गोर्खा बजार है, यो पारीको एरिया चाहिँ गोर्खा बजार, यो कुहिरो लाग्यो, यो चाहिँ बुङकोट एरिया है। यता चाहिँ अब यस्तो छ ठाउँहरू चाहिँ। अनि यहाँबाट तल हेर्ने हो भने चाहिँ यो हाम्रै भाङबारी, यतापट्टि भाङबारी पर्छ है, यता बाँसकोट, पिपलछाप, हटिया, गैरीछाप, कोर्थोक, अनि यो चाहिँ हाम्रो एरिया है। त ल हेर्नुहोस् है त, म अलिक जुम गरेर देखाइदिन्छु है हाम्रो घरहरू चाहिँ। यही हो, यहाँभन्दा धेरै जुम हुँदैन रहेछ है। यही हो हाम्रो घरहरू चाहिँ यस्तो छ है त। ल त्यही हो। अब मैले भनिहालेँ है। अब म पनि त्यही हो, कामले गर्दाखेरि मात्रै आयो भने यहाँ आउँछु होइन। म पनि खासै त्यस्तो धेरै आइराख्ने चाहिँ होइन। अब आउँदाखेरि चाहिँ केही कुराहरू राखौँ भन्ने हिसाबले मात्रै मैले यो छोटो भिडियो बनाएको हो होइन। भोलि चाहिँ अनर्थ नलिनु होला कसैले पनि होइन, सम्बन्धित निकायले हेर्दै हुनुहुन्छ भने पनि त्यस्तो अनर्थ चाहिँ नलिनु होला। यो चाहिँ तपाईँ हाम्रै दायित्वको कुरो हो। मेरो चाहिँ मैले भनेको अनुसारले चाहिँ यहाँ केही संरक्षण गर्ने हिसाबले चाहिँ थोरै तिनै केही हुन्छ भने चाहिँ अझै गरौँ है। अब केही संस्था बिना अनि व्यक्तिगत हिसाबले त गर्छु भन्ने मान्छेहरू धेरैजना आउनुभयो, तर व्यक्तिलाई चाहिँ एउटा सार्वजनिक स्थलको चाहिँ संरक्षण गर्नलाई जिम्मा दिनु भनेको चाहिँ त्यति सुइटेबल भएन क्या। अनि त्यही भएर पनि मैले चाहिँ हुँदैन भन्ने हिसाबले चाहिँ मैले यो रोकेको हो होइन। उहाँहरूले चाहिँ कतिजनाले भन्नुहुन्छ के कति खर्च लाग्छ सरसफाइको लागि होइन, त्यहाँ रङरोगनको लागि, अनि त्यसपछि त्यहाँ एउटा कर्मचारी नै राखेर चाहिँ गर्न सकिन्छ भने गर्नु, म चाहिँ के कति लाग्छ म दिन तयार छु मन्थली भन्ने जस्तो कुरा गर्नुभयो। त्यो चाहिँ अब एउटा व्यक्तिलाई चाहिँ एउटा सार्वजनिक स्थलको संरक्षणको हिसाबमा चाहिँ नराखौँ, नदिउँ भन्ने हिसाबले चाहिँ हामीले रोकिरहेको छौँ है। अब त्यस्तै हो। अब केही सम्बन्धित निकायहरूले चाहिँ हेर्नुभयो भने चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दिनु होला भन्छु है त। ल, अब चाहिँ म मेरो काम पनि सक्यो करिब करिब, अब चाहिँ म फर्किन्छु है त। फेरि नेक्स्ट भिडियोमा चाहिँ भेटौँला त। Bye bye.